कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथि, निर्णायक मण्डल, गुरुवर्ग र यहाँ उपस्थित आमा बुवा, दाइ भाइ, दिदी बहिनी र यहाँ सम्पूर्ण विद्यार्थी साथीहरू, यस विद्यालयमा हुन भइरहेको कार्यक्रम स्वास्थ्यमा पोषणको महत्त्व शीर्षक रहेको वक्तृत्व कला प्रतियोगितामा म आफ्नो केही भनाइहरू राख्ने अनुमति चाहन्छु। स्वास्थ्य भनेको रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक रूपमा तन्दुरुस्त र फुर्तिलो रहनु स्वास्थ्य हो, जसका लागि हामीले योग, व्यायाम, कसरत आदि इत्यादि गर्न सकिन्छ। यसमध्ये पनि यसका मुख्य आधार पोषण हो, जुन हामी खानाबाट प्राप्त गर्न सक्छौँ। खानामा हामी सन्तुलित भोजन, कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, खनिज, भिटामिन, पानी जस्ता कुरा सामेल हुन्छ, जसले गर्दा हाम्रो शरीर वृद्धि, विकास र रक्षा गर्न मद्दत गर्दछ। हाम्रो शरीरमा लाग्ने शारीरिक मानसिक रोगबाट लड्ने क्षमता पनि पोषणबाट नै प्राप्त हुन्छ। खाना मात्र पोषण होइन, हाम्रो शरीरमा आराम, सन्तुष्ट र हाम्रो दैनिकीमा सन्तुलन मिल्नु पनि पोषण नै हो, जसले गर्दा हामीलाई कुनै पनि काममा तत्परता रहन र कुनै पनि फैसला लिन नियन्त्रण गर्दछ। हामीले हाम्रो घरायसी खानेकुरालाई मान्यता दिँदै यो बाहिर बजारमा प्याकिङ गरिएको खानेकुरा, जङ्क फुड जस्ता खानेकुराहरू कम गर्नुपर्छ। हामीले कुनै पनि खानेकुरा खाँदा त्यसको मात्रा मिलाएर खानुपर्छ। हाम्रो शरीरमा पोषणको अधिक पोषण भएमा फुकेनास र न्यून पोषण भएमा सुकेनास जस्ता शारीरिक रोग लाग्ने सम्भावना बढ्छ। यसको नियन्त्रण गर्न सके मात्र हामी स्वस्थ रहन सक्छौँ। त्यसका लागि हामीले गरिने क्रियाकलाप, हामीले लिने निर्णय र हामीले खाइने पोषणयुक्त खानेकुरामा नियन्त्रण गर्नुपर्छ। अन्त्यमा म के भन्न चाहन्छु भने स्वास्थ्य नै धन हो। यो यस्तो धन हो जसलाई कमाएर होइन, जोगाएर मात्र स्वस्थ राख्न सकिन्छ र यसका मुख्य आधार पोषण हो। त्यसैले स्वास्थ्यमा पोषणको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहेँ। हस्त, धन्यवाद।
धन्यवाद।